Nepal. नमस्कार, आज हामी लोकप्रिय लोकगायिका लक्ष्मी न्यौपाने बारेको विशेष सामग्री प्रस्तुत गर्न जाँदैछौँ। यो भिडियो हेर्नु पूर्व हाम्रो अफिसियल युट्युब च्यानल वाउ नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। वनमा काँडा छ तिमी उता म यता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ जस्ता कैयन लोकप्रिय गीत गाउने एक समयकी चर्चित गायिका लक्ष्मी न्यौपाने हिजो आज कहाँ के गर्दैछिन् यसबारे उनका श्रोताहरू बेखबर छन्। एउटा त्यस्तो समय थियो जुन बेला गायिका न्यौपानेको स्वर बिना बजारमा लोकदोहोरी गीतहरू प्राय निस्कैदैनथे या निस्किहाले पनि उति साह्रो सफल हुँदैनथे। रेडियो स्टेसनदेखि टेलिभिजनका सेटहरू उनकी आवाजमा सजिएका गीतहरू बजिरहेका हुन्थे। सामान्य चिया पसलदेखि पाँचतारे होटलसम्म उनको स्वरले गुन्जिएका हुन्थे। तर पछिल्ला समय उनको उपस्थिति लोक सङ्गीतको दुनियाँमा कम हुँदै गएको मात्र छैन, लोकगीत क्षेत्रले उनको अभावको समेत अनुभूति गरिरहेको छ।
कर्म मेरो बिग्रेर गयो छोरी भए जनमानु भुल भयो रिबन छोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्मै खोटो छ। धेरै भयो भेट हाम्रो नभएको, त्यसै होइन लाज मलाई लागेको, धेरै भयो भेट हाम्रो नभएको, माया
अघिल्लो पुस्ताका लागि लक्ष्मी न्यौपाने एउटा चर्चित नाम बन्न सफल भए पनि उनले पछिल्लो समयमा लोकगीत सङ्गीतबाट दूरी तन्काएपछि पछिल्लो पुस्तामाझ उनी कम चिनिएकी छिन्। आखिर कहाँ र केमा व्यस्त छिन् त न्यौपाने? उनी लोक सङ्गीतबाट टाढिएकी होइनन्, घर गृहस्थीमै समय दिनुपर्ने भएकोले केही टाढिए जस्तो देखिएकी मात्र हुन्। काठमाडौँ बबर महलमा रहेकी न्यौपाने श्रीमान झलक रेग्मी र तीन सन्तानलाई समय दिँदैमा व्यस्त छिन्। अहिले उनको दैनिकी बिहान बेलुकी खाना बनाउने, छोराछोरीलाई स्कुल पठाउने अनि श्रीमानको रेखदेख गर्नमै बित्ने गरेको छ। घर गृहस्थीबाट बचेको समयलाई सङ्गीतमा लगाउने गरेको उनले बताइन्। पहिले जस्तै सक्रिय रूपमा सङ्गीतमा लाग्न नसके पनि फाटफुट रूपमा गीतहरू गरिरहेको छु, न्यौपानेले भनिन्। धेरैले गायिका न्यौपाने विवाह गरेपछि परिवारको असहयोगका कारण बिस्तारै गायन क्षेत्रबाट विस्थापित हुँदै गएको बताए पनि उनी यस्तो हल्लामा सत्यको अंश नभएको बताउँछिन्। उनी भन्छन्, विवाहपछि मैले झन बढी गीत गाएको छु। श्रीमानको सहयोग नपाएको भए कसरी विवाहपछि 2000 भन्दा बढी गीतमा आवाज दिन सक्थे र? परिवारलाई समय दिनुपर्ने भएकोले मनमा इच्छा भएर पनि सङ्गीतमा समय दिन नसकेको उनले बताइन्। न्यौपाने 5 वर्ष अघि जुम्लिया सन्तानकी आमा बनेकी थिइन्। मेरो छोरा र छोरी एकैपटक जन्मिए, उनीहरूको स्याहार गर्दैमै व्यस्त रहे। उनले भनिन्, आफूले जन्म दिएका छोराछोरीको माया धेरै नै लाग्दो रहेछ। परिवारलाई समय दिएकोले हिजो जस्तो सक्रिय तरिकाले सङ्गीतमा लाग्न नसकेको न्यौपानेको भनाइ छ। अहिले बालबच्चा पनि बिस्तारै हुर्कँदै गएकोले फेरि लोकसङ्गीतमा आफ्नो उपस्थिति बढ्दै जानेमा श्रोताहरूलाई विश्वस्त रहन आग्रह गरिन्। दर्शक श्रोताहरूले चाँडै नै लक्ष्मी न्यौपानेको गीत सुन्न पाउनेछन्। हिजो मलाई गरेको माया फेरि पाउने आशामा आफू रहेको उनले बताइन्।
कर्म मेरो बिग्रेर गयो छोरी भई जनमानु
4000 भन्दा बढी गीतमा स्वर दिएकी गायिका न्यौपानेले आफूले श्रोताहरूका लागि सकेसम्म सन्देशमूलक नभए स्वच्छ मनोरञ्जन दिने खालका गीतहरू मात्र गाएको बताइन्। अहिलेका लोक सङ्गीतमा केही विकृतिहरू रहेकाले त्यसलाई सुधार्न जरुरी रहेको न्यौपानेको भनाइ छ। पुराना गीतहरूलाई अहिलेका नयाँ कलाकारहरूले आफ्नो सिर्जना भनेर बेच्ने काम भइरहेको प्रति गायिका न्यौपाने निकै नै आक्रोशित देखिन्छन्। मेहनत बिनै छोटो समयमा चर्चामा आउने नयाँ कलाकारका सपनाले लोक सङ्गीतमा विकृति ल्याइरहेको उनको ठम्माइ छ। न्यौपानेले आफ्ना पुराना गीतहरू समेत चोरी भएको बताइन्। मेरो गीत पनि चोरी भएको छ, शब्द मात्र परिवर्तन गरी अरू सबै हुबहु कपी गर्ने काम भएको छ। न्यौपानेले अरूको सिर्जनालाई अनुमति बिनै आफ्नो बनाएर श्रोतालाई झुक्क्याउने काम बन्द गर्न आग्रह गरिन्। यस्तो सिलसिला जारी रहेमा लोक संस्कृतिमा विकृति आउनुका साथै मानिसले यस पेसालाई अमर्यादित ढङ्गबाट बुझ्न सक्ने न्यौपानेको बुझाइ छ। पाल्पा एमघामा जन्मेकी गायिका न्यौपानेले यहाँसम्म आइपुग्दा कैयन बाधा अवरोधको सामना गरेकी छिन्। 2054 सालबाट उनले काठमाडौँ बसेर सङ्घर्ष सुरु गरेकी हुन्। त्यो समय उनका लागि ज्यादै पीडादायक थियो। केटी मान्छे, त्यसमा पनि काठमाडौँको ठाउँ। उनीसँग दुईवटा मात्र विकल्प थिए, कि गर कि मर। तर न्यौपानेले हिम्मत हारिनन् र निरन्तर सङ्घर्ष गरी नै रहिन्, जसको फलस्वरूप उनले एकपछि अर्को सफलता हात पार्दै गइन्। 2058देखि लोकदोहोरी क्षेत्रमा बाढी नै आयो। सङ्घर्ष गर्दै गरेकी गायिका न्यौपानेका लागि त्यो समय फलिफापै साबित भयो। उनको 2058देखि 2063 सालसम्म लोकदोहोरीमा वर्चस्व नै कायम भयो भन्दा पनि हुन्छ। बिमा कुमारी दुरा, शर्मिला गुरुङ लगायतका केही औँलामा मात्र गन्न सकिने लोकगायिकाहरू उनका प्रतिस्पर्धी मानिन्थे। यी लोकदोहोरी गायिकाहरू समेत बिस्तारै हराउँदै जान थालेका छन्। गायिका न्यौपानेले आफ्नो लगानीमा मात्रै कर्म, जुनेली रातमा, रेशमको पछ्यौरी, कता माया जोडौँ लगायतका 3 दर्जन बढी एल्बमहरू बजारमा ल्याइसकेकी छिन्। उनले पहिलो पटक 2051मा तीजको गीतमा स्वर दिएकी थिइन्। उनका फुलमा भमरा, कालीपारे दाई, लडाईँको लाहुरे, चरी भए आउथे उडेर, डोरी फुर्काले लगायतका लोकदोहोरी गीतहरू चर्चित मानिन्छन्।
माया टाटाले चाल चाले लाज लाग्यो मुख छोपेर गामछाले चाल चाले लाज लाग्यो मुख छोपेर गामछाले। हजुर, धन्यवाद।
हामीले लोकप्रिय लोक गायिका लक्ष्मी न्यौपाने बारेको यो विशेष सामग्री समुद्र पारीबाट साभार गरेका हौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने हाम्रो अफिसियल युट्युब च्यानल वाउ नेपाललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सम्पूर्ण साथीहरूमाझ सोसियल साइट मार्फत सेयर गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
Let's do this!
लोक सङ्गीतबाट टाढिएकी होइनन्, घर गृहस्थीमै समय दिनुपर्ने भएकोले केही टाढिए जस्तो देखिएकी मात्र हुन्। काठमाडौँ बबर महलमा रहेकी न्यौपाने श्रीमान झलक रेग्मी र 3 सन्तानलाई समय दिँदैमा व्यस्त छिन्। अहिले उनको दैनिकी बिहान बेलुकी खाना बनाउने, छोराछोरीलाई स्कुल पठाउने अनि श्रीमानको रेखदेख गर्नमै बित्ने गरेको छ। घर गृहस्थीबाट बचेको समयलाई सङ्गीतमा लगाउने गरेको उनले बताइन्। पहिले जस्तै सक्रिय रूपमा सङ्गीतमा लाग्न नसके पनि फाटफुट रूपमा गीतहरू गरिरहेको छु, न्यौपानेले भनिन्। धेरैले गायिका न्यौपाने विवाह गरेपछि परिवारको असहयोगका कारण बिस्तारै गायन क्षेत्रबाट विस्थापित हुँदै गएको बताए पनि उनी यस्तो हल्लामा सत्यको अंश नभएको बताउँछिन्। उनी भन्छन्, विवाहपछि मैले झन बढी गीत गाएको छु। श्रीमानको सहयोग नपाएको भए कसरी विवाहपछि 2000 भन्दा बढी गीतमा आवाज दिन सक्थे र? परिवारलाई समय दिनुपर्ने भएकोले मनमा इच्छा भएर पनि सङ्गीतमा समय दिन नसकेको उनले बताइन्। न्यौपाने 5 वर्ष अघि जुम्लिया सन्तानकी आमा बनेकी थिइन्। मेरो छोरा र छोरी एकैपटक जन्मिए, उनीहरूको स्याहार गर्दैमै व्यस्त रहे। उनले भनिन्, आफूले जन्म दिएका छोराछोरीको
बिग्रेर गयो छोरी भए जन्माउनु भुल भयो रिबन छोटो छ, रिबन छोटो छ रहेछु अभागे कर्मै खोटो छ। धेरै भयो भेट हाम्रो नभएको, त्यसै होइन लाज मलाई लागेको। धेरै भयो भेट हाम्रो नभएको, माया
अघिल्लो पुस्ताका लागि लक्ष्मी न्यौपाने एउटा चर्चित नाम बन्न सफल भए पनि उनले पछिल्लो समयमा लोकगीत सङ्गीतबाट दूरी तन्काएपछि पछिल्लो पुस्तामाझ उनी कम चिनिएकी छिन्। आखिर कहाँ र केमा व्यस्त छिन् त न्यौपाने? उनी माया धेरै नै लाग्दो रहेछ। परिवारलाई समय दिएकोले हिजो जस्तो सक्रिय तरिकाले सङ्गीतमा लाग्न नसकेको न्यौपानेको भनाइ छ। अहिले बालबच्चा पनि बिस्तारै हुर्कदै गएकोले फेरि लोकसङ्गीतमा आफ्नो उपस्थिति बढ्दै जानेमा श्रोताहरूलाई विश्वस्त रहन आग्रह गरिन्। दर्शक श्रोताहरूले चाँडै नै लक्ष्मी न्यौपानेको गीत सुन्न पाउनेछन्। हिजो मलाई गरेको माया फेरि पाउने आशामा आफू रहेको उनले बताइन्।
कर्म मेरो बिग्रेर गयो छोरी भई जन्माउनु भुल भयो रिबन छोटो छ।
4000 भन्दा बढी गीतमा स्वर दिएकी गायिका न्यौपानेले आफूले श्रोताहरूका लागि सकेसम्म सन्देशमूलक नभए स्वच्छ मनोरञ्जन दिने खालका गीतहरू मात्र गाएको बताइन्। अहिलेका लोक सङ्गीतमा केही विकृतिहरू रहेकाले त्यसलाई सुधार्न जरुरी रहेको न्यौपानेको भनाइ छ। पुराना गीतहरूलाई अहिलेका नयाँ कलाकारहरूले आफ्नो सिर्जना भनेर बेच्ने काम भइरहेको प्रति गायिका न्यौपाने निकै नै आक्रोशित देखिन्छन्। मेहनत बिनै छोटो समयमा चर्चामा आउने नयाँ कलाकारका सपनाले लोक सङ्गीतमा विकृति ल्याइरहेको उनको ठम्माइ छ। न्यौपानेले आफ्ना पुराना गीतहरू समेत चोरी भएको बताइन्। मेरो गीत पनि चोरी भएको छ, शब्द मात्र परिवर्तन गरी अरू सबै हुबहु कपी गर्ने काम भएको छ। न्यौपानेले अरूको सिर्जनालाई अनुमति बिनै आफ्नो बनाएर श्रोतालाई झुक्क्याउने काम बन्द गर्न आग्रह गरिन्। यस्तो सिलसिला जारी रहेमा लोक संस्कृतिमा विकृति आउनुका साथै मानिसले यस पेसालाई अमर्यादित ढङ्गबाट बुझ्न सक्ने न्यौपानेको बुझाइ छ। पाल्पा एमघामा जन्मेकी गायिका न्यौपानेले यहाँसम्म आइपुग्दा कैयन बाधा अवरोधको सामना गरेकी छिन्। 2054 सालबाट उनले काठमाडौँ बसेर सङ्घर्ष सुरु गरेकी हुन्। त्यो समय उनका लागि ज्यादै पीडादायक थियो। केटी मान्छे, त्यसमा पनि काठमाडौँको ठाउँ। उनीसँग दुईवटा मात्र विकल्प थिए, कि गर कि मर। नेपाल। नमस्कार, आज हामी लोकप्रिय लोकगायिका लक्ष्मी न्यौपाने बारेको विशेष सामग्री प्रस्तुत गर्न जाँदैछौँ। यो भिडियो हेर्नु पूर्व हाम्रो अफिसियल युट्युब च्यानल वाउ नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। वनमा काँडा छ, तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ जस्ता कैयन लोकप्रिय गीत गाउने एक समयकी चर्चित गायिका लक्ष्मी न्यौपाने हिजो आज कहाँ के गर्दैछिन्, यसबारे उनका श्रोताहरू बेखबर छन्। एउटा त्यस्तो समय थियो जुन बेला गायिका न्यौपानेको स्वर बिना बजारमा लोकदोहोरी गीतहरू प्राय निस्कैदैनथे या निस्किहाले पनि उति साह्रो सफल हुँदैनथे। रेडियो स्टेसनदेखि टेलिभिजनका सेटहरू उनकी आवाजमा सजिएका गीतहरू बजिरहेका हुन्थे। सामान्य चिया पसलदेखि पाँचतारे होटलसम्म उनको स्वरले गुन्जिएका हुन्थे। तर पछिल्ला समय उनको उपस्थिति लोक सङ्गीतको दुनियाँमा कम हुँदै गएको मात्र छैन, लोकगीत क्षेत्रले उनको अभावको समेत अनुभूति गरिरहेको छ।